यो केटाहरू मान्छेले रत्यौली नगाई हुन्न। रत्यौली पनि अचाल कस्ता आयो थाहा छ? हे भोलि त बुहारी आउँछ। ओ रत्यौली भनेको थुक्ने लिने। ए भोलि त बुहारी आउँछ, ए सासुलाई फिकेरै धुलाउँछ। ए भैयान, ए यहाँबाट खैलिदेऊ बाबु, खैलिदेऊ। हेरे अब यिनी नाच्न सक्दैन। यहाँ सुरु भइसक्यो, लपर्ने जस्तो भइसक्यो। ए भोलि त बुहारी आउँछ, ए सासुलाई बोकेरै ढुलाउँछ। ए भोलि त बुहारी आउँछ। ताली बजाएर चापो भाइचिनी। यही रहेछ नि एउटी मलाई मन पराउने, त्यही पनि मोटी। आया मोटी पर्ने भई। ठिकै छ, बुढो मान्छे यसो के छ भनेर भुइँ छाम्न आएको। खास त कलाकारलाई बोला माथि हो, माथि जान पर्छ, माथि खै खै खै। ए मेरा बा, यहाँ त भजन पनि गाउने, रत्यौली पनि गाउने। मेरा बा, ए बरै दौरा सुरुवाल। ए डराउ लो। ए मेरी आमा, ए कृष्ण अघेलीको छोरो हो होइन? बाबा कहिलेकाहीँ जान्थे होला क्या, त्यही भएर सातो। ओहो सर, के बसाइ तपाईँको पुरा यसो किन रहेछ भनेको आज 9 बजे लाएर आउनु रहेछ। मजा देखाउनलाई यसो सम्मान छ, सरलाई पनि सम्मान छ। बुढो मान्छे आए मेरा बा पशुपति शर्मा दुईटा बुढी घरमा हो। ए तिनटा। अब चावडा, तपाईँका चावडा, तपाईँका बुढी चावडा होइन होला, भैँसी चावडा छन् होला। अनुहार न सनुहार त्यसै बुढी चावडा अरे। ओहो, हाम्रो आरसी सर खै कहाँ गए? बुढी यहाँ आउनुहोस्, तपाईँ आउनुहोस्, आउनुहोस् त। ल आउनुहोस्। तपाईँको नाम के हो? यो कृष्ण अखेलीको अखेली थर कसरी रहेको थाहा छ? साना जाइविधि अँ गर्थे कि यसले, तँ पनि खेली खेली ऊ त्यहाँ अँ गर्ने, त्यहाँदेखि यहाँ गर्ने भएर अखेली भएको। ल ठिक छ, एउटा युवा, पर्वतको युवा होइन, युवा भएको हिसाबले सबै दर्शकलाई एकचोटि सल्युट हानिदिनुहोस् न। झडप
खै बाबु यता अलि यता, अलि यता, अलि यता हो, यता नानु अलि यता हो है। यही बेला लाइन गइदियो।
हेरिरहेको धन्न अलि नराम्रो बोलियो रहेछ। ल ठिक छ। ल ओहो, पुलिस सर आउनु हो। हाम्रा गाउँतिरका पुलिस त खराब छन्, यहाँका पुलिस ठिक हुनुहुँदो रहेछ। हाम्रा गाउँतिरका पुलिस त 100मा फोन हान्नु भने तुरुन्तै आउने, 101 रुपियाँ दियो भने तुरुन्तै जाने। एकचोटि यहाँका पुलिसलाई ताली बजाइदिनु होला। ल ठिकै छ। अब के छ, ठिक छ नि? यहाँ आएका जनताहरूलाई सबैलाई एकचोटि सल्युट हानिदिनुहोस् त जरा। ओहो, पल्टन्या हो क्या तपाईँ? होइन, पल्टन्या पनि दुई थरीको हुन्छ के, एउटा आर्मीको पल्टन्या, अर्को चाहिँ हल्का खाएर बाटामा पल्टन्या, हल्का खाएर वाला हो। अनि यो सल्युट हान्दा कुन खुट्टो उचाल्ने अरे? दाहिने, दाहिने खुट्टो कोरिया कुकुरले उचाल्छ, जे पनि भन्ने रहेछ, देब्रे खुट्टो। ल ठिकै छ। अनि बिहा भयो, अनि माया प्रेम भनेको के रहेछ थाहा भयो? ए बिहा जो भएको छैन, माया प्रेममा के फरक छ थाहा छ?
छैन।
अबदेखि जानिराख होइन केटा हो। अबदेखि माया प्रेममा के फरक छ भने मायाले प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। हो भने एकचोटि ताली बजाउनु त पर्छ यारका यमराज आयो। ल ठिकै छ, मैले के छ भनेर यसो बोलाउनलाई हो। अनि सञ्चालक यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। यति कालो मान्छे त देखे पनि थिएन, देख्न पनि नपरोस्। किन कालो भए?
चिसो भइरहेछ कि धेरै दिनदेखि यो घाँटी पनि स्क्र्याच भइरहेछ, मान्छे पनि कालो हुँदै गएको छ। म फेरि धेरै सेतो छु।
ए भनेपछि इङ्ग्लिस आउँछ हल्का स्क्याच। यो चस्मा किन यहाँ ला? आँखा बिग्रे आँखा लाउने, दिमाग बिग्रे टाउका लाउने, मुटु बिग्रे छातीमा लाउने, किडनी बिग्रे कम्मरमा लाउने, हो कि होइन? ल ठिकै छ, सम्मान छ, राम्रो छ। सबैभन्दा पहिला भजन प्रतियोगिता पनि यहाँबाट भएको भएर भजनबाट मैले कार्यक्रम सुरु गरेँ। ए सर नहटाउनुहोस् न त्यो टुप्पी बटाएर कान्छालाई, कहाँ हटाउनु भयो? ओ भाइ हो, त्यो चेन लाउ, चेन। कोरिया ज्याकेटको भनेको तल हेरिरहेको छ, मान्छेको ध्यानै तल रहेछ। झोली तिमी भर्खर बाहिर सार्यौ, अहिले उता थियो नि यता आइज। ए भजन है। 19 बजेको, ए 19 बजेको, ए आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। 19 बजेको, 19 बजेको, आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। 19 बजेको, 19 बजेको, आफू नाङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। है यस्ता बुढाहरूले संस्कृत जाने आज उहाँलाई मन्त्र पनि आउँछ, तर अचालकालाई संस्कृत आउनु। त्यो एउटा मन्त्र थियो नि, कपुर गौरव
कर्पूर गौरव करुणावतारं संसार
मिलेन बुढा, कपुर गौरव करोडा अवतारम त्यो होइन, कपुर गौरम कपाल गौरव करुणा अवतारम टपरी लतारम। अब स्क्यान गर्नुहोस्, कपुर गौरम कपाल गौरम करुणावतारम टपरी लतारम भुजगेन्द्र हारम संसार सारम दुनाका पैसा गोजाभित्र पारम। हाम्रा पालाको संस्कृत बिर्से। अनि एउटा संस्कृत श्लोक छ नि, एउटा भजन गाउँथ्यौँ कि हामीले पहिला, हे जपिँदैन हरि ए हरि ए हरि ए हरि हो जपिँदैन हरि
मनमा पिर नपरे
भयो बुढा। अब त्यसो छैन अचल, अचल त के भन्छन्, हे जपिँदैन हरि बिहान टोइलेट नगरी, जपिँदैन हरि बिहान टोइलेट नगरी, जपिँदैन हरि मनमा टोइलेट नगरी। नाच नाच मिलेन अहिले, यसरी हो खास नाच। ढाइया पैताल गर्नुहोस् न, ए के रहेछौ बुढा, गर ढाइया पैताला यसो गर नि, यसो ल ल गर्नु त, ढाइया पैताला ढाई, हेर छोरछोरी पारै नि पैता लायो। ल सम्मान छ। अनि यो तमसोमा ज्योतिर गमय भनेको के हो?
तमसोय ज्योतिर्मय।
बुढाले जस्तै संस्कृत खाए गर्दो रहेछ। सम्मान छ, आयोजक पनि हो। तमसोमा ज्योतिर गमय भनेको अँध्यारोबाट उज्यालोतर्फ लैजाऊ भनेको। तर अचलकाले के भन्छन्, तमसोमा ज्योतिर गमय भनेको आमा तिमी सुत, म ज्योति मगरसित जान्छु अरे। यो भाषा बिग्रो, भाषा नबिगारम, संस्कृति नबिगारम, यसको उपलक्ष्यमा एकचोटि ताली बजाउँला पर्यो। गीत पनि त्यस्तै बिग्रे, दोहोरी पनि त्यस्तै बिग्रे, हो कि होइन? पहिला पहिला हामीले दोहोरी गाउँदा गाउँथ्यौँ, के गाउँथ्यौँ थाहा छ? ए घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नबेहुला। अनि केटाले भनेपछि केटीले उत्तर दिन्थे, के भन्थे केटीले? ए यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। तर अचेल त्यस्तो छैन, दोहोरी पनि बिग्रो, गीत पनि बिग्रो, सबै बिग्रो। अनि दोहोरी भनिँदा बित्तिकै हाम्रो सपना गा खै, ए गा, ए सरल आऊ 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 भन्ने मान्छे पाइन्न, छिटो आऊ। ल अब उहाँसित मैले दोहोरी गाउँछु, गाउने हो दोहोरी कस्तो गरी? हे एकै टोक्का है पशुपति शर्मा, मैले अरू कुरा गर्छु, एकै टोक्का दोहोरी कस्तो गाउनु पर्छ? ए मोटी थियौ ज्यान अल्ली बनाइछौ, नुहाइ छैनौ र फुसफुस गनाइ छौ फुल्यो बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बाँसे रामरी। ल फर्काउनुहोस्।
हे यो बुढाले जे पानी बोला नि, आफै आज गनाएको होला नि।
ए यो सरलाको यही गरेर बित्ने भो जुनी टोयलेट जाने त्यसपछि नधुनी फुल्यो बामरी बामरी ए बामरी, अबदेखि टोयलेट छैन भैरामरी। सानी आमा आइया बाबा, यो दोहोरी अलिअलि हल्का। तपाईँ पनि पण्डित हो, त्यही कपुर गौरम कपाल खौरम वाले हो तपाईँ होइन? संस्कृतिको जगेर्ना गर्नुपर्छ। पहिला पहिला नातिनीलाई ए नातिनी भजन सुना भनेको के भने नातिनीले थाहा छ, मैले भजन सुनाएँ, ए कति सुहायो कति सुहायो भनेको त नातिनीले सुहा छैन बा भजन गाउनुहोस्, भजन त अचेल सुन्नै छोड्यो। त्यही भएर यो भजन कार्यक्रम पनि राख्नु भएको रहेछ, त्यसको उपलक्ष्यमा आयोजकलाई एकचोटि ताली बजाएर सम्मान गरिदिनु। मेरो भन्नु केही पनि छैन। भन्दै बुढो मान्छे मेरो अर्को कथा छ। अनि पशुपति शर्मा यहाँ आउनुहोस्, अब तपाईँको पालो आउनुहोस्, एकचोटि ताली बजाइदिनुहोस् त। ओहो, तपाईँको गीत के अरे? होइन, गीत के हो त?
कुन चाहिँ त धेरै नै छन्।
त्यो एउटा गीत छैन, के गीत हो? ए मेरा नेतालाई कुरी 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 के भन्छ नि यिनले? गीतको नाम पनि कति अप्ठ्यारो राख्यो अरे, कुरी कुरी। मेरो गीतको नाम छ के? कुरी कुरी। तर त्यस्तो कुरी कुरी नराख्नुहोस्, बरु पानीपुरी राख्नुहोस्। सम्मान छ पशुपति शर्मा, सरला पाण्डे, सुरेन्द्र गुरुङ, सपना गार सम्पूर्ण आयोजकलाई सम्मान गर्दै हाम्रो गाउँमा भएको एउटा घटना सुनाउँछु। त्यो घटना के थियो भने हाम्रा पालाको घटना है। त्योभन्दा पहिला यिनी केटाकेटीलाई एकचोटि मेसो मिलाउन पर्यो, कति पढ्या रहेछन्। ताराबाजी रहन्छ पर्वतमा पढाइ चाहिँ रहन्छ। ताराबाजी मामा आए भनेर स्कुलमा पढ्छन्, घर जाँदा मामा बाइकमा आउँछन्। पढाइ हेर नि, माइजू आइन् पापा ल्याइन् भनेर स्कुलमा पढाउँछन्, घर जाँदा माइजूले सलीमा पापा सापा ल्याउने, दुईटा गेडा मिठाई लिएर आउँछन्। त्यही भएर यो कवितालाई के गरेर पढ्नु भने केटाकेटी, तारा बाजी लै लै मामा आए बाइकमा, माइजू आइन् पछाडि लागिरहेछन् साडी, चक्लेट ल्याइन् क्याडबरी, क्याडबरी भाँच्यो प्याट मुखभित्र क्वाप्प, हो कि होइन? ल ठिक छ। यहाँ केटाहरू पनि छन्, केटाहरूले फेरि र्याप सुन्न खोजेका छन्। हो, ए आफ्नो बाटो लागि हाल बरु, ए धेरै आछन् बाटामा गाई गोरु। तर र्याप यस्तो पनि हुन्छ, कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो केटीतिरै ध्यान छ। ओ या ओ या, यो गर्दा एउटा फाइदा छ। के फाइदा छ थाहा छ? ओ या गर्दा सरलाई गेस्टिक त भागिहाल्छ, सरलाई गेस्टिक छ है क्या? त्यो गीत नबजाऊ न बाबु, गीत नबजाऊ, किन गीत बजाएर? अनि मैले यही भन्दै मेरो एउटा कथा सुनाउन आएको। एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जाँदो रहेछ। साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन् कति पैसा कमाएर आइस, उत्तर दिन्छ। श्रीमतीले सोध्छिन् मलाई के ल्याइदिनु भएको छ? अनि आमाले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई बाबु खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले सताउँदो रहेछ। एकचोटि जन्मदिने आमाको लागि ताली बजाइदिनु होला।
चितवनको एउटा घटना सुनाउँछु। छोरा र बुहारीले सेतै फुलेकी आमा पालेर बसिया थिए। एक दिन बुहारीले तिम्री आमा जहिले खोके खोके, जहिले काँस्या काँसे, केही पकाएर खान्थे पनि जस दिने होइन, लएर आश्रम छोड। आमालाई लय आश्रम छोडे, आनन्दले बसेका थिए। अर्को दिन उज्यालो नहुँदै टुप्लुक्क आमा आइपुगेन। अनि छोरा बुहारीले सोधे, आमा हिजो आश्रम लएर छोड्यो किन भनेको आमाले भनिन्, बाबु त सानो छँदा कुसुमामा डुल्दा केही न केही मागेर सताउँथिस्, हो आज आश्रममा जेरी ल्याएका रहेछन्, त्यही खान्थिस् कि भनेर छोड्न आएकी हुँ, बस्न भनेर आएकी होइन। एकचोटि आमाको मन महान हुन्छ, यहाँ धेरै आमाहरू हुनुहुन्छ, एकचोटि आमाको लागि ताली बजाइदिनु होला। म यहाँ आउँदै गर्दा एकजना ठुला भेटिए, अनि तपाईँका छोरा कति? 4 भाइ। कहाँ छन्? दुईटा विदेश, दुईटा काठमाडौँ। अनि दसैँ तिहारमा छोरा बुहारी आएनन् भनेको आएनन्, कान्छो छोरो त आएको थियो अरे, ससुराली आएर टिको लाएर गएछ, यहाँ हामी जन्मदिनी बाबुआमा थियौँ टिको लाएन भनेर साह्रै दुखेसो गर्नुभयो। त्यही घटनासँग मिल्ने गीत एक टुक्का मैले त्यो गीत गाउँछु, त्यसपछि सुरुबाट लगाइदिनु होला त्यो एकै टुक्का। हेलो छोरा बाबु, जसरी पनि यो दसैँमा आउनु पर्छ है बाबु। आमा खाँदै दिशा खाँदै दिशा भाइ छ, बुहारीलाई बस भनेको उठेर सहरतिर गई। पोहोर साल दसैँमा जसरी पनि आइज भने आइनस्, यो साल पनि आइनस् भने बाबु अर्को सालसम्म म बाँच्दिनँ। त्यही भएर जसरी पनि बाबु यो दसैँमा आइज है बाबु, छोरा जसरी पनि आइज है बाबु। पोहोर सालका जमरा त्यसै सुकेर गए, यो सालका जमरा नसुकाए बाबु, मेरो बिन्ती छ, जन्मदिनी बाबु हुन् छोरा।
ल बुवा, मेरो साथीहरूको फोन आएर म एकछिनपछि कल गर्छु है।
आइज बाबु भनेको हुँ जसरी नि पहिले, यो साल नआए मुख देख्नलाई पाउनस् बाबु तैँले। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। आइज छोरा जुन ठाउँमा गए नि सात समुद्र पारी जो भए नि। फरवार्ड गरेर 5 मिनटबाट लगाइदिनु होला, 5 मिनटबाट।